साथीहरू, आज हामी हेर्नेछौँ हाम्रो ल्यापटप या हाम्रो कम्प्युटरको हार्ड ड्राइभलाई हामीले कसरी एमबिआरबाट जिपिटी गर्ने या जिपिटीबाट एमबिआरमा चाहिँ हामीले कन्भर्ट गर्ने भन्ने बारेमा। साथीहरू, एमबिआर र जिपिटी जुन छ त्यो भनेको एउटा चाहिँ हार्ड डिस्कको चाहिँ एउटा पार्टिसनको नाम हो। जुन हाम्रो पुरानो ल्यापटपहरू छ या पुरानो डेस्कटप छ त्यसमा चाहिँ हाम्रो एमबिआर पार्टिसन हुन्छ। एमबिआर पार्टिसनले चाहिँ के गर्छ भने तपाईँले 2 टेराबाइटभन्दा माथिको चाहिँ हार्ड ड्राइभहरूलाई चाहिँ उसले सपोर्ट गर्दैन। र साथीहरू, तपाईँले त्यसमा चाहिँ धेरै जस्तो भनौँ न 4वटाभन्दा तपाईँले बढी मात्रामा चाहिँ पार्टिसनहरू पनि गर्न सक्नुहुन्न। अब कुरा गर्न हामीले नयाँको जिपिटीमा तपाईँले कस्तो जिपिटी जुन डिस्क तपाईँले यदि कन्भर्ट गर्नुभयो भने तपाईँले मोर देन 128 पार्टिसन गर्न सक्नुहुन्छ। That mean very huge. र तपाईँहरूको चाहिँ जुन हार्ड डिस्कको जुन क्यापासिटी हुन्छ या तपाईँले कतिसम्मको हार्ड डिस्क सपोर्ट गर्छ भनेपछि राइट now exactly म भन्न सक्छु त जाटाबाइटको हिसाबले गर्छ साथीहरू, एकदमै धेरै मात्रामा चाहिँ त्यसले गर्छ। र साथीहरू, हामीसँग यदि पुरानो कम्प्युटर छ भनेपछि हामीसँग प्रायः जसो एमबिआर छ। र अहिले साथीहरू तपाईँहरूले चाहिँ नयाँ ल्यापटप किन्नुभयो या नयाँ डेस्कटप किन्नुभयो या तपाईँले एसएसडी हार्ड ड्राइभलाई तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुभयो भने तपाईँलाई सबैभन्दा पहिला मात्रामा सोध्छ कि एमबिआर अर जिपिटीमा फर्मेट गर्ने भन्ने बारेमा। साथीहरू, जिपिटी र एमबिआरको बारेमा हामी पछि फेरि कुरा गरौँला, यसको लागि म डिफ्रेन्ट एउटा भिडियो लिएर आउनेछु। आज हामी हेर्नेछौँ यदि तपाईँहरूसँग अलरेडी नै सिस्टम छ, तपाईँले चाहिँ आफ्नो चाहिँ क्यापेबिलिटी बढाउन चाहनुहुन्छ, तपाईँको आफ्नो हार्ड डिस्कको स्पेस बढाउन चाहनुहुन्छ, 2 टेराबाइटभन्दा बढी मात्रामा गर्न चाहनुहुन्छ भने हामीले त्यसलाई चाहिँ अब जिपिटीमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा। साथीहरू, यदि हामीले चाहिँ डाइरेक्ट आफ्नो डिस्क म्यानेजमेन्टमा गएर हामीले कपी गऱ्यौँ भने हाम्रो डाटा चाहिँ होइन उड्ने भनेको धेरै सम्भावना हुन्छ, जुन तपाईँलाई थाहा नै छ। राइट क्लिक गरेर अब हामीले चाहिँ यहाँ डाइरेक्ट दिएको छैन। अब मैले कन्भर्ट डाइनामिक डिस्कमा गरेर त मैले यहाँबाट गरेँ भने पनि मेरो यहाँबाट भएको जुन ड्राइभरहरू हराउने धेरै मात्रामा सम्भावना हुन्छ, डेफिनेटली हराउँछ। र साथीहरू, आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जसको मद्दतले गर्दाखेरि तपाईँले आफ्नो हार्ड ड्राइभलाई राम्रो तरिकाले चाहिँ होइन कन्भर्ट गर्न सक्नुहुन्छ without losing any data. So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, त्यसको लागि हामीलाई चाहिँ एउटा एप्लिकेसनको आवश्यकता पर्छ। यो चाहिँ one of the best application रहेको छ साथीहरू। प्रायः मैले चाहिँ विभिन्न कार्यमा यो एप्लिकेसनलाई युज गर्ने गरिरहेको साथीहरू। र यो चाहिँ पार्टिसन मास्टर हो, जुन तपाईँहरूले सजिलो तरिकाले, तर मैले लिङ्क दिइसकेको छु, तपाईँले चाहिँ आफ्नो कम्प्युटरको लागि फ्री भर्जन पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र यसको चाहिँ फुल भर्जन कसरी डाउनलोड गर्ने यसको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ जुन हाम्रो प्लेलिस्टमा गएर कि कम्प्युटरको एप्लिकेसनहरूलाई फ्रीमा कसरी डाउनलोड गर्ने भन्ने एउटा मैले बनाएको छु, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र साथी तपाईँले देख्नु तपाईँले यस्तो खालको एउटा इन्टरफेस आउँछ। तपाईँ डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईँले देख्नुहुन्छ डिस्क एम जुन छ मेरो पुरानो भएको कारणले गर्दाखेरि मेरो डिस्क चाहिँ एमबिआरमा छ। तपाईँ दुइटै एमबिआर एमबिआरमा देख्न सक्नुहुन्छ, किनभने मैले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले राखेको छु। हुन त मेरो चाहिँ अब 2 टेराबाइटभन्दा बढी नै छ, तर मैले चाहिँ डिफ्रेन्ट तरिकाले राखिरहेको छु। द्याट. र साथीहरू, अहिले चाहिँ हामीले कस्तो पनि छ भनेपछि एउटैमा पनि हामीले सजिलो तरिकाले राख्न सकिन्छ, यो दुइटालाई मर्ज गरेर पनि हामीले गर्न सकिन्छ साथीहरू। त्यसको लागि हामीलाई चाहिँ जुन हाम्रो हार्ड डिस्क हुन्छ जिपिटीमा हुनुपर्छ। जिपिटीमा गर्नको लागि साथीहरू एकदम इजी छ। राइट क्लिक गर्नु होला, तपाईँले चाहिँ जुन पनि डिस्कलाई आफूले जिपिटी गर्ने हो त्यसलाई चाहिँ तपाईँले राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि साथी तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ। यहाँ चाहिँ अप्सनहरू हुन्छ, तपाईँ देख्नुहुन्छ convert MBR to GPT or GPT to MBR, जुन जस्तो पनि गर्न हुन्छ, जस्तै तपाईँको चाहिँ अपोजिट पनि हुनसक्छ। अब हामीले कन्भर्ट गर्नुहोस् त तपाईँलाई टच अथवा क्लिक गर्नु होला साथीहरू। क्लिक गरिसकेपछि तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। र साथीहरू केही क्षणमा चाहिँ यो चाहिँ यहाँबाट गायब हुन्छ साथीहरू, जुन तपाईँले देख्नुभयो। त्यसपछि तपाईँले यहाँ देख्नुभएको छ यहाँ जुन पेन्डिङ अपरेसन हुन्छ साथीहरू, यहाँ पेन्डिङ अपरेसन तपाईँले देख्नुभएको छ यहाँ चाहिँ एउटा डिस्कको लागि चाहिँ MBR to GPT disk 1 भएको छ, यो चाहिँ पेन्डिङमा छ साथीहरू। त्यसपछि हामीले साथीहरू यहाँ एप्लाई गर्नुपर्ने हुन्छ, चेन्जेसमा एप्लाई यहाँ तपाईँले देख्नुभएको छ, एप्लाई गर्नुपर्ने हुन्छ साथीहरू। र साथीहरू यो गर्दाखेरि तपाईँले ध्यान दिनु होला, सकेसम्म तपाईँहरूले चाहिँ आफ्नो चाहिँ तपाईँलाई चाहिने फाइल र फोल्डरहरूलाई तपाईँले चाहिँ सेभ गर्न चाहनुहुन्छ, ब्याकअप गर्न चाहनुहुन्छ भने that was much much better. तपाईँलाई म पनि ब्याकअप गर्न चाहिँ रिकमेन्ड गर्छु साथीहरू। हुन त योबाट चाहिँ मैले चाहिँ विभिन्न पार्टिसनहरू गरेँ त अहिले त्यस्तो प्रब्लम आएको छैन, भए तापनि यदि त्यहाँ कुनै पनि चेन्जेस भयो भने टेक एनपिएल च्यानल चाहिँ यसको जवाबदाही हुने छैन साथीहरू। It's a kind of warning because you have to do the backup. Backup चाहिँ यस मस्ट है, ब्याकअप चाहिँ गर्नु होला। तर चाहिँ म भन्छु 98% भनौँ न, अब 98% चान्स हुन्छ कि तपाईँको हार्ड ड्राइभको केही पनि हुँदैन, but we never know in the technical field. तपाईँहरू चाहिँ कस्तो हुन्छ, डिस्कमा कुनै पनि प्रब्लम हुनसक्छ, या एरर हुनसक्छ, लाइट जान्छ, there is so many chances to crash your folder, so please backup is the must.
त्यसपछि साथी तपाईँले एप्लाई जुन बटन छ एप्लाई गर्नु होला। एप्लाई गरेपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। त्यो धेरै टाइम लाग्न सक्छ भनेपछि तपाईँले चाहिँ सटडाउन गर्न सक्नुहुन्छ। मैले चाहिँ खासै टाइम लाग्दैन, मेरो छोटो छ। त्यसपछि मैले चाहिँ यसमा यस गरिसकेको छु साथीहरू। यस गरिसकेपछि तपाईँले देख्नुहुन्छ साथीहरू यो चाहिँ कन्भर्ट गर्न लागेको छ। यस्तो खालको तपाईँले इन्टरफेस देख्न सक्नुहुन्छ। यसरी सजिलो तरिकाले एमबिआर टु जिपिटी या जिपिटी टु एमबिआर तपाईँले चाहिँ सजिलो तरिकाले आफ्नो हार्ड ड्राइभलाई विथआउट एनी लुजिङ भनौँ न, विथआउट लुजिङ एनी डाटा तपाईँले कन्भर्ट गर्न सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसनको मद्दतले गर्दा तपाईँले धेरै नै काम गर्न सक्नुहुन्छ, जस्तो मर्ज ओएस टु एसएसडी या एचडिडीमा गर्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ एसएसडीमा तपाईँको जुन विन्डोज इन्स्टल भएको छ भनेपछि या 64 जिबीको मात्र छ, 28 जिबीको मात्र छ तपाईँलाई दिएको छ एसएसडी भनेपछि तपाईँ सजिलो तरिकाले त्यो आफ्नो एसएसडीबाट तपाईँले मुभ पनि गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले देख्नुभएको छ यो अलरेडी भइसकेको छ। It tooks less than a 1 minute, right? Less than a 1 minute भइसकेको छ। त्यसपछि मैले यसलाई ओके गरेँ साथीहरू। ओके गरेँ साथी तपाईँले देख्नुभएको छ मेरो फाइल जतिको तति छ। Let refresh the our drive. यहाँबाट कुनै पनि डाटाहरू चाहिँ हाम्रो गएको छैन। राइट क्लिक गरेर गरिरहेको छु। मैले चाहिँ भ्यू प्रपर्टी गरेँ, हाम्रो चाहिँ जस्ताको तस्तै पुरा फुल डाटाहरू यहीँ छ साथीहरू। त्यसै साथै मैले राइट क्लिक गरेँ। राइट क्लिक गरेपछि अब हामीले यसको चाहिँ एक्सप्लेन हेरौँ, मैले चाहिँ डाटाहरू मेरो हराएको छ या छैन भनेर। तपाईँले देख्नुहुन्छ सम्पूर्ण डाटाहरू मेरो यहाँ छ, कुनै पनि डाटाहरू चाहिँ क्र्यास भएको छैन, कुनै पनि डाटाहरू हराएको छैन। र साथीहरू मलाई आशा छ तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.